त्यो किसिमले चाहिँ यहाँ गरिएको छ। अब कुरो के आयो त भनेर भन्दाखेरि चाहिँ हामीले यो अब तपाईँको फर्स्ट सेमेस्टर के अरे सेकेन्ड सेमेस्टर, यस तपाईँहरूको थर्ड सेमेस्टर भएको 1.5 महिनापछि तपाईँहरूको फोर्थ सेमेस्टर पनि हुन्छ। यो पहिले पहिले बुझिराख्नुहोस् है। त्यसैले यसलाई पनि छोड्नु हुँदैन, पढ्दै जानुपर्छ। तर अब जाँचभन्दा अगाडि कति दिन अगाडि दिने हो, अब सरले, अब गणेश सरले असिस्ट गर्ने होला। कति दिन मलाई लाग्छ 15 नभए पनि 10 दिन जस्तो त टाइम अगाडि दिनुपर्छ विद्यार्थीलाई। 29 गते छ भने नभए पनि 15, 16, 17 गतेसम्म क्लास चलाएर, 15 गतेसम्म क्लास चलाएर अनि कमसेकम 10 दिन अथवा 15 दिन चाहिँ स्टुडेन्टलाई दियो भने चाहिँ अझै रिलेटिभली राम्रो हुन्छ कि जस्तो लाग्छ, होइन त हरि? हरि, के छ, तिमी यहाँ छौ कि बुटवलमा छौ, उता छौ? त्यही त, चितवन होइन? चितवन उतै कोरोना भएपछि उतै गएको हौ तिमी? ए, अब त काठमाडौँ आउनु पर्ने स्थिति देखियो नि त, होइन? अनि अब एक्जामको पनि रुटिन आएपछि अब एक्जामको लागि चाहिँ अब प्र्याक्टिकल एक्जामिनेसन धन्न हामीले सिद्ध्यायो नि त। प्र्याक्टिकल सिद्धियो, ढुक्क भयो। जसले जसले प्र्याक्टिकल सिधाएको थियो नि तिनलाई कति गाह्रो भयो होला। लिन्छन्, नछोड्दैनन् फेरि। ल, ओके न, अब हामीले हरि सर, अनि के छ, मैले त हजुरलाई सोध्न पनि पाइनँ, अघि अनुरेशलाई सोधेँ, के छ त फोर्थ सेमेस्टरकोमा चाहिँ के समस्या भइरहेको छ, केही छ? मैले आफ्नो व्यक्तिगत हिसाबले सोधेको, के छ त स्थिति? ओएसमा त मलाई लाग्छ तपाईँले अलिकति बढी ध्यान दिनुभयो भने एक्सिलेन्ट गर्नुहुन्छ। तर समस्या के हो भने अरू सब्जेक्टहरूको कम्पेरिजनमा अरू अरू के छ त स्थिति? हाम्रो थर्ड सेम जस्तै फोर्थ सेममा छ कि के छ प्रब्लमहरू, कता कता के के देखिरहेको छ त? हजुर हजुर हजुर, मैले किन सोधेको भने भन्नु भन्नु। एउटा त्यो भयो, अनि अरूमा खास ठिकै हो। भनेपछि अस्ति मलाई अलिकति डाउट लागेको थियो, मलाई जिएस सरले पनि हल्का सेयरिङ गर्न खोज्नु भएको थियो, म यता आइहालेँ, अस्ति एकपल्ट भेटघाट भएको थियो। यस्तो हो, अब मैले यो प्रोग्राम मलाई चलाउन भनेर अस्तिदेखि नै धेरै अगाडिदेखि भनिरहेछन्। मैले चाहिँ अब मलाई पुरै दियो भने म चलाउँछु यो बिसिए प्रोग्राम भनेर भनेको थिएँ। अनि मैले अस्ति के कुरोहरू गरेको थिएँ, मैले यो क्लास हुनुभन्दा अगाडि त्यस्तो हो केटाकेटी हो। अब यहाँ समस्या कस्तो भयो भन्दाखेरि अब तपाईँहरूको हेर्नुहोस् न कस्तो टिपिकल स्थिति हो। फर्स्ट सेमेस्टरको जाँच, सरी थर्ड सेमेस्टरको जाँच छ, त्यो आफ्नो ठाउँमा छ, दिनुपर्छ थ्योरी। त्यसको लगत्तै तपाईँको 1.5 मन्थपछि फोर्थ सेमको पनि भइहाल्छ। अनि कति विद्यार्थी त रसमा आउने भयो। अब तपाईँहरूको आज यो मङ्सिरको अब भनौँ न मङ्सिरको 15th भनौँ अबदेखि लिएर तपाईँको टोटली अब 2.5-3 महिना तपाईँको पुरै बाँधिनु पऱ्यो होइन। अब त्यो कुरामा चाहिँ मैले किन सोधेको भने, म पर्सनली किन सोधेको भने भोलि गएर रिजल्ट बिग्रिँदाखेरि चाहिँ मजा आउँदैन। अनि अस्ति मैले सरसँग भने पनि त्यही कुराहरूलाई। अब थ्योरी त हेर्नुहोस्, न्युमेरिकलको पोर्सन हाम्रोमा पनि न्युमेरिकल पोर्सन त छ, तर हामी सेलेक्टेड तरिकाले त्यो न्युमेरिकल मेथड भनेकै पुरै हो। अब त्यही हो, अब सरहरूको अब आफ्नो, म पनि चिन्दिनँ सरलाई खासै के हो कसो हो, राम्रै हुनुहुन्छ गर्नुहुन्छ होला सायद, रिक्वेस्ट गरौँ न भइहाल्छ होला सायद। ओके, अनि हजुर हजुर, होइन मलाई गेस चाहिँ छ। मैले सरसँग, सरले मलाई भन्न खोजेँ नि त्यो जिएस सरले। अब यहाँ समस्या कस्तो भइदियो भने मैले व्यक्तिगत भन्दा तिमी त बुझ्छौ पनि, अब हामी सबै यहाँ केटाकेटीहरू सबै बुझ्नै छन्। अनि अस्ति हाम्रो एउटा डिबेट कस्तो भयो भन्दाखेरि स्टुडेन्टले फी नै नतिर्ने, तिरेका छैनन् सर, हजुरहरूलाई कसरी गर्ने भन्ने मैले पर्सनली कुरो गरेको है। अब मैले तपाईँहरू क्लास लिए पनि नलिए पनि अथवा भोलिको अवस्थामा मैले तपाईँलाई सपोर्ट गरे पनि नगरे अपरेटिङ सिस्टममा त म जान्छु टियुमा बिसिएकोमा, किनभने मेरो थेसिसको विषयमा 3 जना हामी साथी छौँ, हामी जान्छौँ नि कपी चेकमा। तर समस्या के हो भन्दाखेरि मैले एउटा के भन्नु खोजेँ भने मलाई सरले भन्नु, मैले भने हजुरहरूले विद्यार्थीलाई चाहिँ सेटिस्फाइड गराउनु पऱ्यो। मैले जिएस सरलाई त्यही भनेको थिएँ। अब तपाईँले सेटिस्फाइड भनेको अरू कलेजको पनि टेन्टेटिभ त्यस्तै हो, तर त्यही पनि एउटा सिस्टममा राख्नु पऱ्यो भनेर भनेको थिएँ।
अब जस्तै एक महिनादेखि प्रब्लम छ भने हाम्रो न्युमेरिकल मेथड्सको टिचरै पाउँदैन र खास पाउँछ होला नि त, होइन र? अब यदि त्यस्तो छ भने है, अब मैले त अब यसमा मैले व्यक्तिगत एज ए टिचर मैले भन्नु त मिल्दैन साथीभाइको होइन। जस्तै सुजनले राम्रो पढाउँछ भन्ने कुरो मलाई थाहा छ, किनभने मैले उसलाई 11मा कम्प्युटर साइन्स पढाएको हो र अर्किडमा पढ्दाखेरि पनि मलाई विदुर दालले चाहिँ सर राम्रो छ सुजनको, राम्रो भइरहेछ भनेर भन्थ्यो होइन। त्यसैले गर्दाखेरि आफ्नो स्टुडेन्ट चाहिँ मलाई थाहा भइहाल्छ होइन। सायद सुजन सरको त राम्रो छ मेरो विचारमा होइन, हरि सर ठिकै छ। म एकपल्ट फेरि सरसँग पनि, जिएस सरसँग पनि मेरो भेटघाट छ अलि छिटै। अब यो एक्जामको लागि पनि त अब उ गराउनु पऱ्यो, त्यसैले गर्दाखेरि म भन्नुभयो। अब अर्को कुरो के भन्दाखेरि मैले के अरे यसपल्ट चाहिँ अपरेटिङ सिस्टममा हजुरहरूलाई वा मेरो सब्जेक्टमा चाहिँ मैले भरमजदुर प्रयास गरेर चाहिँ नोट्समा कुनै पनि अगाडिको उसमा पनि मैले गरेको थिएँ, अहिले पनि गरेको छु। तर कसो भने अलिकति चाहिँ थोरै चाहिँ अलिकति थ्योरी पार्ट चाहिँ अलिक फरक छ है, गाह्रो त छैन तर अलिकति लिमिटेसन भएर चाहिँ अपरेटिङ सिस्टममा चाहिँ राम्रो मार्क्सको लागि चाहिँ थोरै अलिकति हेर्नै पर्छ जस्तो लाग्छ है मेरो विचारमा है। अब तिमीहरूलाई कस्तो लाग्छ होइन, जस्तो मैले पढाएँ, मैले बनाएँ, मैले भनेँ, नोट्स दिएँ, बोलेँ, तर के भन्दाखेरि तपाईँहरूले अलिकति चाहिँ बढी हेरिदिनुपर्छ। अब अहिले चाहिँ थर्ड सेमेस्टरको हेर्नु पर्यो। थर्ड सेमेस्टरको चाहिँ तपाईँले के गरिदिनुहोस् भने तपाईँहरूले मलाई जस्तै जुन जुन युनिट्समा चाहिँ पहिले एकपल्ट हेर्नुहोस्, अब तपाईँले आजबाट हेर्न थाल्नुहुन्छ। अनि जुन हाम्रो ग्याप हुन्छ नि, ग्यापमा चाहिँ ग्याप भन्नुको अर्थ जुन हाम्रो कलेजले बिदा दिन्छ पक्कै अब तपाईँहरूलाई चाहिँ नभए पनि 15 दिनको त ग्याप दिनु पऱ्यो। अब गणेश सरले के गर्नुहुन्छ होइन, हाम्रो अरू कलेजमा त 2 विक्सको चाहिँ बिदा दिने भन्ने जस्तो कुरो भएको छ होइन। हिजो हाम्रो छलफल अस्तिदेखि नै भइसकेको रुटिन निकाल्छ भनेर, अनि त्यो आधारले चाहिँ मैले उप्समा चाहिँ क्वेसन्स चाहिँ मैले हजुरलाई दिइसकेको छु। नोट्स पनि तपाईँहरूसँग छ होइन पुरै? होइन, त्यसमा चाहिँ मलाई यहाँ प्रब्लम भएर मैले त्यो सबै अब कसलाई कसलाई हटाउनु भन्दा पनि मैले त्यसलाई चाहिँ त्यो कोड चेन्ज गरिदिएँ क्या। कोड चेन्ज गरिसकेपछि पुरै नै अब त्यो गर्नु पऱ्यो भनेर गरे हो। अनि त्यसपछि त्यसबाट के डाउनलोड गर्नु भएको थिएन तपाईँहरूले? यसो गर्छु म, तपाईँ नआत्तिनुहोस्, यसमै तपाईँहरूलाई जुन जुन चाहिन्छ नि भन्नु होला, म यसमै हालिदिन्छु। यो क्लासको अहिले चलाइराख्नु भएको छ नि। अब पिडिएफ बनायो भएन यस्तो हो त, कुन कुन त्यहाँ राखेको छु मैले, तिमीहरूलाई जुन जुन युनिटको छैन अपडेटेड सबै छ क्या त्यहाँ, तपाईँलाई जुन जुन छ त्यो चाहिँ राखौँ भन्ने मेरो हिसाबमा हो क्या, किनभने अब त्यो कता कता राखेको छु छरपष्ट छ क्या, मैले त्यहाँ उ गरेको छैन होइन। बरु त्यो हेरेर चाहिँ मलाई जुन जुन युनिटको चाहिन्छ त्योहरू किन सबै राख्ने भन्नु खोजेको मात्र हो, खास हुँदैन त्यसो। त्यो तपाईँहरूले पहिले सर र सबैले यो छैन जसो जसको सबैले गरेर अनि म त्यो राखिदिएपछि बेटर होला। त्यो अनावश्यक किन मैले फेरि कता कता राखेको छु क्या, त्यो ऊ पनि बन्द गरिसकेको छु मैले, त्यो क्लासरुम नै ऊ गरिदिएँ क्या होइन। अब त्यो पछि चाहिँ त्यो पढाउँदा फेरि गर्दाखेरि अर्को सेममा गर्नुपर्छ, बाबुहरूलाई पढाउँदाखेरि छोराको मेरो अब थर्ड सेमको पुचेको छ नि त, त्यो पढाउँदाखेरि म सबै फेरि एसेम्बल गरिहाल्छु। अर्को कुरो के आयो भन्दाखेरि मैले यसपल्ट चाहिँ सबै अपरेटिङ सिस्टमको स्लाइडहरू किन राखिनँ भन्दाखेरि चाहिँ सबै अलरेडी बिएससी सिएसआइटीकै सिलेबस छ, तर चाहिँ तपाईँहरूमा के छ भने तिनीहरूभन्दा पनि अलिकति बढी राखिदिएको छ क्या। तपाईँको यही प्रोसेस म्यानेजमेन्टमा आइपिसी नै यत्रो ठुलो राखिदिएको छ, पुरै छोडिदिनुहोस्, पुरै राखेको छ होइन। त्यसैले गर्दाखेरि त्यसलाई मैले अपडेट गरेर आज हिजो पनि 12 बजीसम्म बसेर नयाँ कन्टेन्टहरू एक्जाम्पलहरू जुन प्र्याक्टिकल ओरिएन्टेड एक्जाम्पल हुन्छ त्यो पनि राखिदिएर बनाएको छु। अब एक भनौँ न आज भोलिसम्ममा म यो फाइनल गरिदिन्छु। पुरानो कन्टेन्ट त हामीसँग अलरेडी छ, तर अपडेटेड राख्ने कुराहरूमा अब त्यो मलाई चाहिँ तपाईँहरूले आजै भोलिमा 2-3 दिनभित्र, आजै भोलि 2-3 दिनभित्रमा उप्सको के के राख्नुपर्छ, उप्स इन जाभाको के के राख्नुपर्छ भन्नु होला। अनि टाइम मिलाउनुपर्छ हरि, मेरो त क्लास प्याक छ पुरै। अनि बिदाभन्दा अगाडि मतलब होइन पुसको सेकेन्डतिरतिर भनौँ न हामीले चाहिँ उसमा चाहिँ नबुझेका कुराहरू जुन छ, जस्तै सबै पढाएर त साध्य हुँदैन, तपाईँलाई थाहा भयो कि कुरो थ्योरीमा होइन, तपाईँहरूले हेरेर अनि मलाई एउटा लिस्ट आउट गरेर सर यो च्याप्टरको यो कन्टेन्ट हेरौँ न भनेर एउटा बनाउनुहोस् तपाईँहरू मिलेर, तपाईँहरू सबैजना। अब सबै पढाएर त भ्याइँदैन नि, हो कि होइन भन्नुहोस् न होइन र। त्यो चाहिँ एउटा मैले तपाईँहरूलाई बाचा पनि गरेको थिएँ र गणेश सरलाई पनि भनेको थिएँ, एक्जामिनेसन हुँदाखेरि सर म रिभ्यू गर्छु, 6-7 वटा क्लास चाहिँ म मिनिमम लिन्छु, अब त्यसलाई हामी 6-7 वटा क्लास भनौँ वा जे भनौँ, नबुझेको कुराहरूलाई चाहिँ मैले चाहिँ थर्ड सेम त राम्रो गर्नु पऱ्यो थ्योरीमा। अब जाँदाखेरि त्यहाँ कपी पेपर चेकिङमा गएर चाहिँ राम्रो मजाले देखिएन भने त्यो उस पढाएको त अर्थै भएन जाभाको, होइन? त्यो भएर त्यो चाहिँ गरिदिनु पऱ्यो है। अब रुटिन मिसिएपछि त अलिक तातिनु पनि पऱ्यो स्टुडेन्ट सबैजना, त्यो होइन हरि? ल, त्यो टाइमिङ चाहिँ मिलाउँला। मलाई चाहिँ म तपाईँहरूलाई भने 10 गते, पुसको 10 गते अनवार्ड्स। अब मैले राति बेलुका जति अब अनलाइन हो, अनलाइनमा कुनै बेला लिँदा पनि समस्या भएन, तर एउटा टाइम मिलाउँला, किनभने तपाईँहरूको अरू विषय पनि पढ्नुपर्छ होइन, अरू विषयको फर्स्ट सेमको अरू सब्जेक्ट पनि पढ्नुपर्छ, अब सबै छन्। त्यसैले त्यो टाइम चाहिँ मलाई अलिकति सम्झाउनु पर्ला, म टाइम मिलाउनु पर्ने हुन्छ। त्यो अनुसारले म तपाईँलाई सिकाउँछु पनि। र मलाई नोट्सको उसमा चाहिँ कुन कुन चाहिन्छ भनेर मलाई हजुरले त्यो उसमै गुगल क्लासरुममै कमेन्ट राखिदिनु भयो भने म ठक्क त्यो अनुसारले गरिदिन्छु। जसलाई जसलाई जस जसको छुटेको छ त्यो हालिदिन्छु। र पढाउने कुरोमा चाहिँ रिभिजन गर्ने कुरोमा त्यतिखेर फेरि गरौँला। अहिले चाहिँ हामी त्यही कुरा गरौँ है। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट पार्टको बारेमा म कुरो गर्दैछु। दिपिका आज अघि थिइन् क्या अरे, मैले अघि हाम्रो केटाकेटीहरू बाहिर क्लासरुमबाट बाहिर निस्किएको थिएन, निस्क भनेपछि अब तपाईँलाई यहाँ क्लोज गर्नको लागि उनीहरूलाई तपाईँलाई डिसेबल गर्नुपर्छ अथवा कट गर्नुपर्छ होइन। सो अब तपाईँहरूलाई मैले हिजो पढाएकोमा थोरै मैले अलिकति स्पेसिफाई गर्न चाहेँ। जस्तै मैले के भने भन्दाखेरि इन्टर प्रोसेस कम्युनिकेसन आइपिसीमा चाहिँ सिन्क्रोनाइजेसन गर्नुपर्ने आवश्यकता किन छ त भनेर भन्दाखेरि हजुरलाई के भनेको थिएँ भन्दाखेरि सिन्क्रोनाइजेसन गरिसकेपछि के हुन्छ भन्दाखेरि सिन्क्रोनाइजेसन कसको लागि गरिन्छ भन्दाखेरि चाहिँ मल्टी प्रोसेसर सिस्टमलाई चाहिँ हामी के गर्नुपर्छ त सिन्क्रोनाइज गर्नुपर्छ भन्ने कुरो तपाईँले बुझ्नुभयो होइन। सो सिन्क्रोनाइज गर्नुपर्छ भने यसको मिनिङ के देखियो त भनेर भन्दाखेरि चाहिँ सिन्क्रोनाइज गर्दाखेरि के फास्टर हुन्छ त, के सिस्टममा चाहिँ एक्जिक्युसन फास्टर हुन्छ त? एक्ज्याक्टली रिलायबिलिटी बढ्छ, एकदम नितान्त बढ्छ। अनि त्यसले के गर्दाखेरि इन्कन्सिस्टेन्सी पनि आउँछ त भन्दाखेरि नितान्त इन्कन्सिस्टेन्सीको कुराहरू आउँदैन। भनेपछि इन्कन्सिस्टेन्सीलाई पनि रिमुभ गर्न, रिलायबिलिटीलाई पनि बढाउनको लागि र के भन्दाखेरि चाहिँ फास्टर गराउनको लागि पनि हामीले के चाहियो त भन्दाखेरि चाहिँ एटलिस्ट सिन्क्रोनाइजेसन चाहियो। सो त्यो सिन्क्रोनाइजेसन प्रोसेसलाई चाहिँ फुलफिल गर्नको लागि हामीले के चाहियो त भनेर भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामीले के चाहियो त भनेर भन्दाखेरि चाहिँ हामीले आइपिसी चाहियो भन्ने कुरो हजुरले यहाँबाट कुरो कन्क्लुड गर्नुभयो होइन। अब त्यसो भए हाम्रो नम्बर अफ प्रोसेसेस हुन्छ। हजुरलाई मैले हिजोको क्लासमा चाहिँ तपाईँलाई क्रिटिकल रिजनको बारेमा र रेस कन्डिसन्सको बारेमा केही कुराहरू चाहिँ मैले तपाईँलाई अवगत गराएको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि क्रिटिकल रिजन अथवा क्रिटिकल सेक्सन कसलाई भनिन्छ भन्दाखेरि चाहिँ जस्तै हजुरले मैले एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। मैले प्रोसेस म्यानेजमेन्ट पढाउँदाखेरि के भनेको थिएँ भने क्रिटिकल त्यहाँ चाहिँ कतिवटा स्टेजेसहरूको बारेमा भने न्यू भनेको थिएँ, हजुरलाई रेडी भनेको थिएँ, त्यसपछि रनिङ भनेको थिएँ, त्यसपछि आएर टर्मिनेट भनेको थिएँ होइन, त्यसपछि आएर तपाईँको ब्लक स्टेट भनेर भनेको थिएँ होइन। यी सबै कुराहरू स्टेटको बारेमा मैले कुरो गरेको थिएँ। तर क्रिटिकल रिजन चाहिँ कुन हो त, क्रिटिकल रिजन भनेको कुन हो त भन्दा क्रिटिकल रिजन भनेको नन रनिङ स्टेज हो। रनिङ स्टेजलाई हामी के भन्छौँ? क्रिटिकल रिजन भनेर भन्छौँ। सो क्रिटिकल रिजनमा भएको जुन पोर्सन रनिङ थियो होइन, रनिङ जुन प्रोसेस थियो, रनिङ प्रोसेस जुन छ त्यो क्रिटिकल रिजनमा जुन छ, उसले के युज गर्यो, उसलाई चाहिँ सबै कुरो पायो भने त्यो रनिङ स्टेजमा भएको प्रोसेसले सबै कुरो सब चिज क्रिटिकल रिजन युज गरिरहेछ, सबै चिज भयो भने ऊ के भएर, ऊ भएर के भएर जान्छ भन्दाखेरि टर्मिनेट भएर जान्छ, एक्जिक्युट भएर जान्छ। सो एक्जिक्युट भएर जान्छ। तर यदि त्यो क्रिटिकल रिजनमा चाहिँ मानौ त्यो प्रोसेसलाई चाहिँ रिसोर्स पुगेन भने चाहिँ ऊ कहाँ जान सक्छ? या त रेडीमा जान सक्छ या त ब्लक स्टेटमा जान सक्छ। सो रेडीमा र ब्लक स्टेटमा जाँदाखेरि चाहिँ गइसकेपछि उसले रिसोर्स पाउँछ, रिसोर्स पाइसकेपछि फेरि ऊ फेरि क्रिटिकल रिजनमा आउँछ होइन। भन्नुको अर्थ के हो भने जुन बेलामा उसलाई रिसोर्स चाहिन्छ, क्रिटिकल जुन बेलामा रिसोर्स चाहिन्छ त्यो बेलामा क्रिटिकल सेक्सनमै बसेर रिसोर्स पाउँछ त उसले? अह पाउँदैन। भन्नुको अर्थ रनिङ स्टेटमै बस्नुपर्छ, उसले बसेर पाउँछ? अह पाउँदैन। उसले के गर्नुपर्छ? रनिङ स्टेट छोड्नुपर्छ होइन। सो हो त्यो जुन स्पेसिफाइड एरिया छ, सेक्सन छ, जहाँ चाहिँ कुनै प्रोसेस गएर चाहिँ अनि एक्जिक्युसनमा चाहिँ जान्छ भने त्यो ठाउँमा नगएसम्म एक्जिक्युसनमा जाँदै जाँदैन भने that is called critical section. Clear बुझिराख्नु भएको छ कि छैन? मैले भनेको कुरो बुझ्नु भयो कि भएन हजुरले? बुझ्नुभयो नि है। ल, अब कुरो के आयो त रेस कन्डिसनको बारेमा मैले हजुरलाई के भने भने यो रेस कन्डिसन भन्दाखेरि रेस कन्डिसन भन्ने बित्तिकै के बुझ्नुहुन्छ भने तपाईँको order of execution, order of execution भन्नाले कस्तो त?
कसलाई भनिन्छ अर्डर अफ एक्जिक्युसन? भन्नुको अर्थ के हो त भन्दाखेरि मैले के गरेँ भन्दाखेरि सबैभन्दा सुरुमा के गरेँ भन्दाखेरि चाहिँ हरि र अनुरेशलाई के गरिदिएँ भने हरिलाई सबभन्दा सुरुमा राखिदिएँ, अनुरेशलाई चाहिँ सेकेन्ड पोजिसनमा राखिदिएँ है। अनि दुइटैलाई मैले रनिङ गराएँ एकछिनको लागि। जब त्यो गराउँदाखेरि के भने हरि अगाडि छ, अनुरेश पछाडि छ भने त्यो बेलामा चाहिँ मानव एकछिनको एउटा सपोज म एउटा रिजल्ट भन्दैछु, हरिले जित्यो अरे, त्यो रनिङ प्रतियोगितामा हरिले जित्यो अरे होइन, एकछिनको लागि सपोज मानौँ। दोस्रो स्टेप, दोस्रो मैले अर्डर अफ एक्जिक्युसन के गर्ने, पहिले अनुरेशलाई राखेँ र हरिलाई पछाडि राखेँ, सेकेन्ड पोजिसनमा राखेँ। त्यो बेलामा अनुरेशले जित्यो भनेपछि यहाँ कुरो के देखियो भने what are the scenarios, what are the order of execution। तपाईँले अर्डर अफ एक्जिक्युसन कसरी राख्नुहुन्छ त्यो अनुसारले रिजल्ट पनि के आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट आउँछ, डिफ्रेन्ट रिजल्ट आउँछ। एउटै सिस्टमको मल्टिपल चाहिँ रिजल्ट आयो, मल्टिपल चाहिँ रिजल्ट आयो भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो सिस्टममा केही फरक पर्दैन, तर हाम्रो लाइफ हो त्यो, त्यो रनिङ प्रतियोगिता हाम्रो लाइफ हो। तर कम्प्युटरमा के हुन्छ, इन्कन्सिस्टेन्सी क्रिएट हुन्छ। इन्कन्सिस्टेन्सी क्रिएट भइदियो भने के हुन्छ, रिलायबल भयो, अह भएन हो। इन्कन्सिस्टेन्सी जसले क्रिएट गर्छ होइन, and that condition is called race condition। So यहाँ कुरो के देखियो भने यसको डिफाइन फर्मेटलाई मैले भन्दाखेरि के भन्छु भने situation in which two or more processes are reading or writing some shared resources and final result depends upon the running system which are to be predefined। भनेको अर्थ जसलाई तपाईँले प्रिडिफाइन गर्नुभएको हुन्छ। जस्तै भन्नुको अर्थ तात्पर्य अघि मैले इक्जाम्पल दिएँ कि पहिले हरिलाई राखेँ, अनि त्यसपछि आएर तपाईँको के भन्छ भने अनुरेशलाई सेकेन्डमा राखेँ, त्यो बेलामा हरिले जित्यो। अनुरेशलाई अगाडि राखेँ, हरिलाई पछाडि राखेर चाहिँ अनुरेशले जित्यो। भनेपछि यहाँ कुरो के त्यो त हाम्रो रियल लाइफ सिनारी हो जसमा चाहिँ जित्न सक्छ, अनुरेशले पनि जित्न सक्छ, हरिले पनि जित्न सक्छ। तर कम्प्युटर सिस्टममा के हुन्छ भने मल्टिपल प्रोसेसेस छ र त्यो मल्टिपल प्रोसेसेसले चाहिँ तपाईँलाई थाहा छ कि कुनै पनि मल्टिपल प्रोसेसेस जुन छ त्यसलाई त्यो मल्टिपल प्रोसेसेसलाई ह्यान्डल कसले गर्छ, प्रोसेसरले गर्छ, सिपियुले गर्छ। अनि सिपियु कतिवटा छ, एउटा मात्र सिपियु छ तपाईँसँग। अहिले मैले युनि सेलुलर सिस्टम कुरो गर्दैछु। So multi processor system अथवा चाहिँ युनि प्रोसेसर सिस्टममा जाँदा पनि के हुन्छ भने एकचोटिमा त एउटा मात्र प्रोसेसलाई ह्यान्डल गर्छ भनेर मैले बारम्बार तपाईँलाई भनिरहेको छु। भनेपछि क्रिटिकल रिजनमा जाने हो, कुनै प्रोसेस जाने हो, उसले आफ्नो काम सिद्ध्याउँदैन। मानौ रनिङ स्टेजमा छ कुनै प्रोसेस र उसले चाहिँ टर्मिनेसनमा जाँदैन भने तपाईँ मलाई भन्नुहोस् त, फेरि रनिङ स्टेजमा अर्को प्रोसेस जान पाउँछ त? पाउँदैन नि। यदि जान्छ भने के भयो, इन्कन्सिस्टेन्सी हुन्छ। इन्कन्सिस्टेन्सी हुन्छ भने चाहिँ केले गर्दा हुन्छ, रेस कन्डिसनले गर्दा हुन्छ। दुइटैले अथवा ती सबैले चाहिँ रिसोर्स युज गरे, जसले गर्दा के भयो भने कुन चाहिँ अगाडि जाने हो, कुन चाहिँ पछाडि जाने अथवा कस्तो किसिमको रिजल्ट आउने हो भन्ने कुरा चाहिँ अलिकति के अरे इनडिफिनिट हुन्छ। अब त्यसले गर्दा के के प्रब्लम आउन सक्छ, सबैभन्दा ठुलो कुरो डेडलक हुनसक्छ सिस्टममा। दोस्रोमा के हुनसक्छ, स्टारभेसन हुनसक्छ, हो, क्लियर न। तेस्रोमा के हुन्छ, सिस्टम स्लोवर हुनसक्छ, क्लियर हो। सो अब अझै पनि मैले के भन्दैछु भने सिस्टम स्लो किन कारणले हुन्छ, तपाईँले कर्नेल मोडमा काम गरिदिनु, तपाईँको प्रोसेस कर्नेल मोडमा सिस्टम कल गरेको गरे गरिदिनु भयो भने समस्या के हुन्छ, जब जहाँ कर्नेल बढी युज हुन्छ त्यो ठाउँ के हुन्छ, त्यो प्रोग्राम अथवा त्यो एक्जिक्युसन, त्यो प्रोसेस एक्जिक्युसन के हुन्छ, स्लो हुन्छ। भनेपछि यहाँ कुरो के देख्नुभयो भने ओभरअल यसो माइन्ड मेकअप गर्दाखेरि चाहिँ एउटा कुरो के हुने भयो भन्दाखेरि सिस्टम स्लोवर हुने भयो, हो, इन्कन्सिस्टेन्सीका क्यारेक्टरहरू, सिस्टम स्लोवर हुने भयो। दोस्रोमा के भयो त भनेर भन्दाखेरि हामीले रिलायबिलिटी पनि त्यति साह्रो रिलायबल छ भनेर पनि भन्न सकिएन, हो। तेस्रोमा के भन्दाखेरि डेडलक हुने भयो। अब डेडलक हुने भयो के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ जुन प्रोसेस सबभन्दा सुरुमा निस्किनु पर्ने त्यो निस्किएन, होइन। त्यो निस्किएन भने चाहिँ के भयो त भन्दाखेरि अर्को प्रोसेसले त वेट गर्नु पर्यो त्यो रिसोर्सेसको लागि। रिसोर्सेसको लागि वेट गर्नु पर्यो भने के भयो त, डेडलक हुने भयो। उसले आफ्नो रिसोर्स पाए पो एक्जिक्युसनमा जान्छ, सो डेडलक भयो। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने प्रोग्रेसको कुरो है, मैले प्रोग्रेस भन्ने पढाउँछु यहाँ, प्रोग्रेसको कुरो जस्तै अब दिपिका आफू पनि नपढिदिने अनि चाहिँ अरू साथीलाई पनि नपढ्न दिने भनेपछि हाम्रो अब समाजमा देखिएको कुरो मतलब कस्तो भने म पनि बन्दिनँ उसलाई पनि बन्न दिन्न, होइन, भने त्यस्तो त हुनु दिनु भएन। सो यहाँ अपरेटिङ सिस्टम पनि कस्तो हुन्छ भने प्रोसेसहरू कस्तो हुन्छ भने त्यो इन्ट्री सेक्सनमा यस्तो कोडहरू लेखिएको हुन्छ भने कस्तो लेखिएको हुन्छ भने तपाईँको एउटा प्रोसेस आयो, त्यो प्रोसेस चाहिँ इन्ट्री सेक्सनमा छिर्न खोज्यो तर अर्को प्रोसेसको मा यस्तो कोडहरू लेखिएको हुन्छ जसले गर्दा त्यसलाई चाहिँ ब्लक गरिदिन्छ। सो ब्लक गरिदिएपछि के भयो, त्यहाँ प्रोग्रेस त हुने भएन। प्रोग्रेस नहुने भयो भने के भने तँलाई पनि म त्यो क्रिटिकल सेक्सनमा बस्न दिन्न, तँ पनि जान पाउँदैन, म पनि जाँदिनँ भनेर भनेपछि प्रोग्रेस त भएन। भनेपछि यहाँ पनि के देखियो त, त्यो प्रोग्रेस नभयो भने सिपियु त फ्री हुने भयो। सो सिपियु फ्री हुने भएपछि अरू कुनै पनि प्रोसेसले सिपियुलाई पाएन, क्रिटिकल रिजनमा जान पाएन भने स्टारभेसन भएर बस्नु पर्यो, होइन? यी कुराहरू चाहिँ यसमा के छन् त? एकदमै इम्पोर्टेन्ट कन्टेन्ट्सहरू छन्। स्टारभेसनका कुराहरू, त्यसपछि डेडलकका कुराहरू, अनि त्यसपछि इन्कन्सिस्टेन्सीका कुराहरूको क्यारेक्टर्सहरूमा, त्यसै गरी रिलायबिलिटीका कुराहरू, होइन? यी सबै कुराहरू कसले क्रिएट गर्छ त भन्दाखेरि जब प्रोसेसेसहरू क्रिटिकल रिजनमा छिर्छन्, त्यो बेलामा चाहिँ यस्ता प्रब्लमहरू आउँछन्, क्रिटिकल रिजनका चाहिँ सल्युसन प्रब्लमहरू क्रिएट हुन्छन्। र त्यो क्रिएट गर्ने काम कसले गर्छ त? रेस कन्डिसनले गर्छ। त्यो एउटा कन्डिसन रेस कन्डिसन पनि हो जसले यो कुरा क्रिएट गर्छ, होइन? सो रेस कन्डिसन भनेको the situation that occur inside the critical section and which shows multiple results, होइन, multiple results for the particular process। त्यसैले गर्दा यहाँ हजुरको फर्स्ट पोइन्टमा मैले त्यही कुराहरूको बारेमा चाहिँ भनेको छु। र सेकेन्ड कन्डिसनमा मैले के भनेको छु भने यदि तपाईँले रेस कन्डिसनलाई क्रिटिकल सेक्सनमा चाहिँ हुन दिनु भएन अथवा हुन दिन खोज्नु भएन भने तपाईँले atomic instruction, atomic process, atomic वेको तपाईँले युज गर्नुपर्ने हुन्छ। एटोमिक वेको बारेमा युज गर्नुपर्छ भन्नुको तात्पर्य के हो त भन्दाखेरि एकचोटिमा एउटा मात्र इन्स्ट्रक्सनलाई तपाईँले जान दिनुहोस्, एकचोटिमा एउटा प्रोसेसलाई मात्र तपाईँ क्रिटिकल सेक्सनमा वा रिजनमा पस्न दिनुहोस्, जसले गर्दा के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ डेडलक हुन सक्दैन, त्यहाँ चाहिँ इन्कन्सिस्टेन्सी भन्ने कुरा आउँदैन, होइन? यो कारण चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यहाँ कुरो के आयो त? दुईटा प्रोसेसलाई दुईटा प्रोसेसको बिचमा कम्पेरिजन गर्ने कि मल्टिपल प्रोसेसको बारेमा गर्ने? जब तपाईँ मल्टिपल प्रोसेसको बारेमा जानुहुन्छ भने तपाईँ चाहिँ सिमाफोर जस्ता चाहिँ तपाईँको सिङ्क्रोनाइजेसन मेकानिजमहरू पढ्नुहुन्छ। एकतिर चाहिँ म पढाउँछु त्यो, अनि एकतिर चाहिँ तपाईँले चाहिँ होइन दुईटा प्रोसेसलाई मात्रै हेर्नुहुन्छ, दुईटा प्रोसेसलाई मात्र समाधान गर्नुहुन्छ, सिङ्क्रोनाइजेसनमा जानुहुन्छ भने त्यो बेलामा तपाईँले चाहिँ म्युचुअल एक्सक्लुजन टाइपको चाहिँ के भन्छन् अरे तपाईँको सिङ्क्रोनाइजेसन मेकानिजममा जानुपर्ने हुन्छ। भनेपछि हामीसँग मल्टिपल चाहिँ तपाईँको चाहिँ मेकानिजमहरू छन् जसबाट हामी रेस कन्डिसनलाई हामी सल्भ गर्न सक्छौँ, होइन? सो त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हाम्रो केमा त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोसेसहरूलाई म्यानेज गर्दाखेरि यो कुराहरू आउँछ, होइन? सो अब कुरा आयो यहाँ कुरो के आयो भने रेस कन्डिसनको एउटा एक्जाम्पल दिउँ नि त भन्ने कुरोमा मैले रेस कन्डिसनको क्रिटिकल सेक्सनमा एउटा एक्जाम्पल दिएको थिएँ र मैले यहाँ स्लाइडमा एउटा चाहिँ के राखिदिएको छु भने तपाईँको एउटा प्रिन्टिङ प्रोसेस, एउटा प्रिन्टरबाट प्रिन्टिङ गर्दाखेरि चाहिँ एउटा कुनै प्रोसेस चाहिँ बिचबाट बेपत्ता भयो अरे। बिचबाट बेपत्ता भएको अर्थ के भने त्यो प्रिन्टै भएन, प्रिन्ट भएन, त्यसपछिको अर्को प्रोसेस चाहिँ प्रिन्ट भइदियो भन्दाखेरि त्यो चाहिँ के कारणले भयो त भन्नको लागि चाहिँ रेस कन्डिसनको एक्जाम्पल चाहिँ मैले एउटा दिन खोज्दैछु हजुरहरूलाई। सो यहाँ हजुरले हेर्नुभयो भने मैले के लेखेको छु भन्दाखेरि एक्जाम्पलमा प्रिन्ट स्पुलरको एउटा एक्जाम्पल दिँदैछु, जसमा when a process want to print a file, it enters into the file name। मैले दुईटा त्यस क्याटेगोरी हिजो भनेको थिएँ, एउटा प्रिन्ट स्पुलर डिरेक्टरी अनि अर्को चाहिँ प्रिन्ट डेमन भनेर भनेको थिएँ। अब यहाँ मैले दुईटा सेपरेट गरिदिएको छु। प्रिन्ट स्पुलर डिरेक्टरी भन्नुको अर्थ तपाईँले जतिपय फाइललाई चाहिँ तपाईँले फाइललाई प्रिन्टमा राख्नुहुन्छ, जस्तै मानौ तपाईँले hari.doc भनेर राख्नुहुन्छ जसमा 5वटा चाहिँ पेजेस छ भने त्यो प्रत्येक पेजेसको जुन नेम छ hari.doc हो, त्यसको नाम चाहिँ नामाकरण गर्ने काम कसले गर्छ? प्रिन्ट स्पुलर डिरेक्टरीले गर्छ। र त्यहाँ गएर त अनिवार्य गरेर चाहिँ आफ्नो नाम लेखाउनै पर्छ, आफ्नो नाम नलेखाएसम्म होइन त्यो चाहिँ प्रिन्ट डेमनमा जाँदैन। So how many processes are there? How many process are there? So there are two processes. So एउटा प्रोसेसको नाम के अरे? एउटा प्रोसेसको नाम के अरे? Print spooler directory. अर्को प्रोसेसको नाम के अरे? के त? Print daemon. डेमनले के गर्छ? तपाईँको त्यो तपाईँको प्रिन्ट स्पुलरमा आएको जुन छ सबै जुन फाइलहरू छ त्यो सबैलाई चाहिँ प्रिन्ट आउट गरेर निकालिदिन्छ। भनेपछि यहाँ कुरो के देख्यो? How many processes are? Two processes are there. So पहिलो यसको भनाइ के छ भने when a process wants to print a file, it enters the file name in a special spooler directory. Another process, printer daemon, periodically checks its whether there are any files to be printed, कुनै प्रिन्टेड गर्नु छ कि छैन भनेर उसले चेक गर्छ र प्रिन्ट गर्दै जान्छ, होइन? And then removes their names from the directory. भनेपछि उसले के उसको दायित्व डबल दायित्व के छ त भन्दाखेरि पहिलो दायित्व के छ भन्दाखेरि उसले पहिले चेक गर्छ, होइन, यो पेजेस सिस्टममा छ कि छैन छ भने उसले प्रिन्ट गरिदिन्छ। प्रिन्ट गर्ने बित्तिकै के गर्छ? त्यसको चाहिँ जुन नेम हुन्छ, प्रिन्ट स्पुलर डिरेक्टरीबाट हटाउँदै जान्छ। अब यहाँ कुरो के आयो त भन्दाखेरि यो त ठिकै छ, योसम्म त हामीले बुझ्यौँ, there is no problem. अब रेस कन्डिसन त कहाँ आयो त? यसमा रेस कन्डिसन कुरो कहाँ आयो त? अब त्यसको बारेमा चाहिँ म हजुरलाई यो साइड बाई साइडको डायग्रामेटिक रिप्रेजेन्टेसनमा हजुरलाई बुझाउन गइरहेको छु। हजुरले यो डायग्राममा हेर्नुहुन्छ, जम्मा जम्मी हामीसँग यन नम्बर अफ चाहिँ के छ त, चाहिँ तपाईँको यन नम्बर अफ चाहिँ थ्रेड्स छ। हजुरले हेर्नुभयो, number of threads n number छ र त्यो प्रोसेस, त्यो हरि.डोसी भन्ने प्रोसेसको चाहिँ पेजेस हेर्नुभयो भने यहाँ यनवटा पेजेस छ, जसमा चाहिँ पहिलो तिनवटा पेजेस प्रिन्ट भइसकेको छ र चौथो, पाँचौँ, छैठौँ र सातौँ, होइन? यहाँ हजुरले हेर्नुभयो भने यहाँ के देखियो त भन्दाखेरि चाहिँ तपाईँको चौथो, पाँचौँ, छैठौँ र सातौँ, होइन, सातौँ, त्यसपछि अरू चाहिँ नामहरू दिएका छैनन्, त्यो इन्कमिङ अथवा सरी इन नेक्स्ट इन्स्ट्रक्सनको लागि होला नि, त्यो आफ्नो ठाउँमा छ। यहाँ के गरिएको छ भन्दाखेरि फर्स्टमा हजुरले साइड बाई साइड हेर्नुहोस्। Let us spooler directory has a number of slots number 0 to 0, 1, 2, dot dot dot, each one capable of holding a file name। भनेपछि प्रत्येकको आफ्नो काम के छ भने प्रत्येकले एउटा एउटा फाइल लिन सक्छ। भनेपछि अब मैले अघि एउटा हरि.डोसी भनेको थिएँ, अब हरि.डोसी जस्ता अरू पनि होलान्, ल मानौँ मैले अब फाइलको मल्टिपल फाइल्सकै कुरो गरिदिएँ, होइन, मल्टिपल फाइल्सकै कुरो गरिदिएँ। अनि त्यसमा चाहिँ प्रत्येक स्लटले, जस्तै यहाँ तपाईँको जिरोदेखि लिएर हाम्रो स्टार्टिङ गरेर कतिवटा स्लट छ, we don't know, अब एन नम्बरको स्लट छ र प्रत्येकले आफ्नो फाइल नेम राख्ने क्यापेसिटी छ स्पुलर डिरेक्टरीको। ल राख्यो अरे, केही छैन। Also imagine that there are two shared variables, दुईटा सेयर्ड भेरिएबल छन्, होइन, which points to the next file to be printed and in and out. So how many variables are there? So one is your in, another is out. In use the file name which is to be printed, out means the file which is to be executed from the system. So that is two variable, in and out variable, होइन? अब कुरो के आयो नि, these two variables may be kept on a two word file available to the processes। भनेपछि दुईटा भेरिएबल छ र जसलाई दुईटा वर्डबाट हामीले रिप्रेजेन्ट गरेको छ, इन र आउटबाट गरिएको छ। अनि अ सर्टेन इन्स्ट्यान्ट, एउटा सर्टेन इन्स्ट्यान्ट पछि हामीले के देख्यो भने यो जिरोदेखि लिएर तिनसम्म इम्टी छ। यसको मतलब तपाईँ बुझ्नुहोस् कि त्यहाँ भएको फाइलहरू चाहिँ प्रिन्ट भइसक्यो। स्लट फोरदेखि लिएर सिक्ससम्म हेर्नुभयो भने फोरदेखि सिक्ससम्म के छ? त्यो स्लटहरू फुल छ, फुल छ। अनि विथ त्यसको नाम पनि छ, हेर्नु होला, क्युमा बसेका छन् एबिसी, अनि अर्को प्रोग.सी, अनि प्रोग.एन भन्ने छ, होइन? नाउ अब त्यो बेलामा तपाईँको तिनवटा त प्रिन्ट आउट भइसकेको छ। फोर, फाइभ, सिक्समा चाहिँ फाइलहरू छ, त्यसको नाम पनि छ र क्यु प्याटर्नमा बसिरहेछन्। अब हामीले एउटा सानो सिनारियो क्रिएट गरिरहेको छौँ, एउटा चाहिँ अर्डर अफ एक्जिक्युसनको कुरो गर्दैछु, के अरे, अर्डर अफ एक्जिक्युसनको कुरो गर्दैछु। र अर्डर अफ एक्जिक्युसनको कुरो गर्दाखेरि चाहिँ हामीले यहाँ के देखेका छौँ भन्दाखेरि चाहिँ let processes A and B decide they want to queue a file for printing। ए र बी भन्ने प्रोसेस, ए र बी भन्ने प्रोसेस कस्तो छ त? मैले अघि के भने, ए भनेको प्रोसेस कस्तो हो त? कस्तो हो त? ए भनेको प्रोसेस भनेको प्रिन्टरको स्पुलर डिरेक्टरीमा भएको फाइल, होइन, जसमा नेमिङ गर्नु पर्यो। अनि प्रोसेस बी भनेको के हो त भन्दाखेरि जसलाई प्रिन्ट आउट गर्नुहुन्छ, होइन, जसलाई प्रिन्टर डेमोन भनेर भन्छ, होइन, त्यो चाहिँ यहाँ देखिएको छ है। भनेपछि यहाँ के देखियो भन्दाखेरि two processes want to access shared memory at the same time। Shared memory भनेको के हो? So this is called the shared memory। Shared memory उसलाई चाहिँ चाहियो, जसले गर्दा त्यो सेयर्ड मेमोरीको हेल्पबाट चाहिँ ऊ एक्जिक्युसनमा जाओस्। अब प्रब्लम के हुन्छ त, होइन? प्रब्लम के हुन्छ त, होइन? प्रब्लम के हुन्छ त? प्रब्लमतिर जाउँ। हेर्नुहोस्, प्रब्लम यहाँ जाँदैछ हामी। Process A reads in, process एले रिड गर्यो इन। इन भनेको अर्थ प्रिन्टर डेमोनले चाहिँ, सरी, प्रिन्टर स्पुलर डिरेक्टरीले के गर्यो? कुनै चाहिँ फाइललाई उसले रिड गर्यो, इन भयो, as a use of in variable and stores the value। त्यो भ्यालुलाई स्टोर्स गर्यो है, होइन? सो स्टोर गर्दाखेरि उसले के गर्यो त भन्दाखेरि चाहिँ सेभेन भन्नेलाई उसले के गर्यो त? रिड गर्यो प्रोसेस एले, अनि स्टोर्स गर्यो भ्यालु सेभेनलाई, अनि local variable call next free slot। भनेपछि अब उसलाई के गर्यो? नेक्स्ट स्लटमा चाहिँ उसले के गर्यो? त्यसलाई स्टोर गरिदियो। ओके, नेक्स्ट स्लट भनेको अर्थ त्यसलाई स्टोर गर्यो। स्टोर नगरेसम्म स्टोर कहाँ गर्छ त? प्रिन्ट स्पुलरमा गर्छ। अब प्रिन्ट गर्न त बाँकी नै छ, त प्रिन्ट डेमनको काम आयो। So just then a clock interrupt occurs।
त्यही बेलामा जुन बेलामा सेभेनलाई उसले रिड गरेको थियो, 4, 5, 6 त there is no problem. सेभेनलाई जुन बेलामा चाहिँ प्रिन्ट स्पुलर डिरेक्टरीले जुन बेलामा चाहिँ स्टोर गरेको, कहाँ त गरेको थियो? नेक्स्ट फ्री स्लटमा गरेको थियो। त्यही बेलामा के भइदियो? इन्टरप्ट जेनेरेट भइदियो। इन्टरप्ट जेनेरेट भनेको के हो त? इन्टरप्ट किन जेनेरेट हुन्छ भनेर भन्दाखेरि कुनै आयो एक्जिक्युसन अथवा कुनै प्रोसेस गर्नको लागि इन्टरप्ट जेनेरेट भइदियो, होइन? कसले गरिदियो? क्लकले चाहिँ इन्टरप्ट जेनेरेट गरिदियो। त्यो बेलामा के भयो त? अहिले त सिपियु चाहिँ कसको लागि प्रिन्ट गर्न खोजिरहेको थियो भन्दाखेरि सेभेन्थ नम्बरको फाइललाई गर्न खोजिरहेको थियो। अब सिपियुलाई स्विचेस गरेर कहाँ पठाइदियो त? प्रिन्ट सरी प्रोसेस बीमा। प्रोसेस बी भनेको के हो त? प्रिन्ट डेमनमा पठाइदियो। अब process B also reads in. अब प्रोसेस बीले के गर्छ? त्यो जुन फाइल छ त्यसलाई उसले रिड गर्छ। रिड गर्ने बित्तिकै अल्सो गेट्स it's, उसले पाउँछ उसलाई। अब पाइसकेपछि यहाँ कुरो के आयो? It too stores in it its local variable next free slot. अब भनेपछि इन र आउटको पनि आफ्नो नेक्स्ट फ्री स्लट छ। इनपुट लिनको लागि पनि आफ्नो नेक्स्ट फ्री स्लट छ, आउटपुटको लागि पनि आफ्नो नेक्स्ट फ्री स्लट छ। At this instant both processes think that next available slot is 7. दुइटैले के सोध्छ भन्दाखेरि हामीसँग भएको स्लट, इनले पनि सोध्छ र आउट भेरिएबलले पनि के सोध्छ कि यो हाम्रो 7 नम्बरकै स्लट चाहिँ हाम्रो छ है त्यो इन्स्ट्यान्टमा। तर process B now continues to run. Process B चाहिँ प्रिन्ट डेमन चाहिँ कन्टिन्युसली रन हुन्छ। It stores the name of its file slot 7 and update its. भनेपछि उसले के गर्छ भन्दाखेरि उसले पाएको जुन फाइल छ 7, उसलाई त्यो उसले के गर्छ? अपडेट गर्छ। किनभने प्रिन्ट डेमनको काम के हो? प्रिन्ट गर्दै जाने हो। भनेपछि उसले अपडेट के गरिदिन्छ? सेभेनलाई, 7 भन्ने जुन स्लटमा भएको फाइललाई उसले अपडेट रन गर्नुको अर्थ के भने उसले एक इन्क्रिमेन्ट गर्दै जान्छ। अब गर्यो अरे माने उसले त्यसले त्यतिखेर चाहिँ अपडेट गर्दै 8 भनेर भन्यो है, 8 भनेर त्यो फाइल जुन थियो 7 नम्बरको भनेर उसले गर्यो। Eventually process A run against. अब के भयो त? प्रोसेस बीले अपडेट गर्दाखेरि चाहिँ सिपियु त उसँग थियो। अब सिपियु त एबाट बीमा स्विच भइसकेको थियो। अब उसले अपडेट गर्ने बित्तिकै के भयो त? यसको इक्जाम्पलमा पछि पनि देखाउँछु, अझ मजाले बुझ्नुहुन्छ। अब उसको काम अपडेट गरिसकेपछि अब फर्दर इन्टरप्ट हट्यो। त्यहाँ इन्टरप्ट हटेर के भयो भने त्यो सिपियु चाहिँ प्रोसेस एलाई फेरि दियो, ल प्रोसेस ए अब त आफ्नो काम गर भनेर भन्यो। अब process A runs again starting from place it, जहाँ उसले आफ्नो प्रोग्राम काउन्टर छोडेको थियो, जुन रिड गरेको थियो र जसलाई स्टोर गरेको थियो एज 7, त्यही ठाउँबाट उसले चाहिँ स्टार्ट गर्छ। अनि उसले के हेर्छ त? It looks at the next free slot. अनि उसले कहाँ त्यहाँ के भेट्छ? 7 भेट्छ, जुन उसले चाहिँ त्यहाँ त्यो स्टोर गरेको थियो उसले भेट्छ। भेटिसकेपछि के हुन्छ त भन्दाखेरि and writes the file name in slot 7, 7 स्लटमा त्यो फाइल नेमलाई राखेको हुन्छ जुन अघि राखेकै छ। Erasing the name of that process, erasing the name that process B just put there. भन्नुको अर्थ के भने त्यो प्रोसेस बीले जुन 7 नम्बरको जुन फाइल थियो स्लटमा, जुन के अरे प्रिन्टर डेमनमा थियो, उसले के गरिदिन्छ? उसलाई अपडेट गरेर 8मा राखिदिन्छ। भनेपछि 7 नम्बरको त काम सिद्धियो भने उसले सोध्छ, 7 नम्बरको उसले के गर्छ? प्रोसेसलाई उसले के गर्छ? इरेज गरिदिन्छ। Now then it computes next slot plus 1 भनेपछि which is 8, 8 भनेर उसले प्रोसेस बीले गरेको छ। अपडेट तपाईँले हेरिसक्नु भएको छ, यहाँ 8 अपडेट गरेर भनिसकेको छ। अब के हुन्छ त यसपछि भन्दाखेरि there is no problem with the spooler directory, so the printer daemon will not notice anything wrong, but process B will never receive any output. भन्नुको तात्पर्य के भयो त भन्दाखेरि 7 नम्बरको फाइल चाहिँ प्रिन्ट स्पुलरमा आयो र आउँदाखेरि आइसक्दाखेरि त्यतिखेर इन्टरप्ट जेनेरेट भइदियो। इन्टरप्ट जेनेरेट भइसकेपछि के भयो भने प्रोसेस एबाट चाहिँ सिपियु कहाँ गयो? प्रोसेस बीमा गयो। प्रोसेस बी भनेको के हो त भन्दाखेरि चाहिँ प्रिन्टर डेमन हो, जसले प्रिन्ट गर्ने काम गर्छ। त्यहाँ गइसकेपछि उसले के गर्छ त भन्दाखेरि उसको नेक्स्ट स्लटमा भएको जुन छ 8 जुन छ, उसले त 7 त उसमा गइसकेपछि 7 त उसले एक्जिक्युसन गर्नुपर्ने हो। उसले एक्जिक्युसन गर्नको लागि उसले के गर्छ त भन्दाखेरि उसले चाहिँ पहिलेको जुन 7 नम्बरको स्लटमा जुन भएको छ त्यसलाई अपडेट गरिदिन्छ, आठौँ नम्बरमा, 7लाई आठौँ नम्बरमा अपडेट गरिदिन्छ, मिन्स 1 प्लस गरिदिने भयो, नेक्स्ट स्लटमा गरिदिने भयो। अब त्यो अपडेट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब हजुरको के गरिदिन्छ भने त्यो सिपियु चाहिँ अब त्यो अपडेट भइसकेपछि प्रोसेस नम्बर बीले अपडेट गरिसकेपछि अब त्यो प्रिन्ट डेमनबाट कहाँ जान्छ? प्रिन्ट स्पुलर डिरेक्टरीमा जान्छ। अब त्यो रन हुन थाल्छ। अब उसले कहाँ छोडेको थियो? उसले कहाँ छोडेको थियो? जुन बेलामा उसले 7लाई रिड गरेको थियो, हजुरले यहाँ डायग्रामबाट हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने यो 7 त उसले रिड गरेको थियो र उसले स्टोर नेक्स्ट फ्री स्लटमा स्टोर गर्न खोजेको थियो, तर त्यही बेलामा क्लकले के गरिदियो भने इन्टरप्ट जेनेरेट गरिदियो, उसले कम्प्लिटली गर्न सकेन। भनेपछि अब उसले के गर्छ त त्यसलाई भन्दाखेरि अब जब उसले सिपियु पाउँछ, सिपियु पाइसकेपछि त्यो प्रोसेस ए रन फेरि हुन्छ र उसले जहाँ छोडेको थियो अब के गर्छ त, उसले त्यो 7 नम्बरको स्लटमा त्यो भ्यालुलाई, त्यो फाइललाई के गर्छ, सेभ गरिदिन्छ। अनि सेभ गरिसकेपछि erasing the name that process B just put there भनेपछि जुन प्रोसेस बीले राखेको जुन नाम छ, जुन नाम के थियो त, यो नाम उसले मानौ जेसुकै राखेको थियो ABC dot sorry ABCD dot जे थियो, उसले इरेज गरिदिन्छ। अब इरेज गरिसकेपछि के भयो त भन्दाखेरि उसले त्यहाँ इरेज गर्ने बित्तिकै प्रिन्ट डिरेक्टरी स्पुलर प्रिन्ट स्पोलर डिरेक्टरीमा जुन थियो इरेज गर्ने बित्तिकै अब के भयो त भनेर भन्दाखेरि चाहिँ अब उसले उसको के हुन्छ त, त्यो प्रोसेस बी के हुन्छ त, प्रोसेस बी जुन छ अपडेट भएर जान्छ। भनेपछि अपडेट भएर गएको जुन छ फाइल, जुन फाइल छ, अब उता हेर्नुभयो भने प्रिन्ट स्पोलर डिरेक्टरीमा चाहिँ तपाईँको 7 नम्बरको फाइलै छैन होइन। 8 नम्बरमा उसले फाइल खोज्छ, 8 अपडेट गरेको कसले हो त, प्रिन्ट डेमनले अपडेट गरेको हो। अनि उसले खोज्छ 7लाई, उसको अपडेट भएको कति हो, 8 नम्बरको स्लट हो होइन, 8 नम्बरको स्लट हो। अनि 7 नम्बर चाहिँ के गरिदियो त, उसले अपडेट 7 नम्बरको जुन छ उसले चाहिँ त्यो भ्यालु राखिसकेपछि त्यो डिरेक्टरीबाट त्यो नाम चाहिँ इरेज भइदिन्छ, बीले इरेज गरिदिन्छ त्यसलाई होइन। इरेज गर्ने बित्तिकै चाहिँ जुन बीबाट त्यो इरेज भइसकेपछि अब 7 नम्बरको फाइलै हुँदैन त्यहाँ, 8बाट तपाईँलाई प्रिन्ट गर्नु पर्यो। 8बाट आउँदाखेरि चाहिँ 8ले के गर्छ त, ऊ त्यत्तिकै वेट गरेर बस्ने भयो। भनेपछि त्यहाँ के देखियो त भन्दाखेरि 7 नम्बरको फाइल त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको प्रिन्ट आउट हुने भएन, कुनै किसिमको आउटपुट जेनेरेटै हुने भएन। भन्नुको तात्पर्य यहाँ के देखियो त भन्दाखेरि मैले अस्ति हिजोको इक्जाम्पलमा पनि एउटा तपाईँलाई मैले के भनेको थिएँ भने मसँग एउटा व्यक्तिले के गर्यो, ब्याङ्कको एटिएमबाट चाहिँ उसको अकाउन्टमा चाहिँ 5000 थियो, उसले के अरे 2000 रुपिस झिक्यो, ब्यालेन्स कति भयो 3000। सर्भरसँग कनेक्टेड त छ एटिएम, ओभियसली क्लाइन्ट सिस्टम चाहिँ सर्भरसँग कनेक्टेड छ। एट ए टाइम उसले निकाल्ने बेलामा चाहिँ एबिसिडी भन्ने कुनै व्यक्तिले चाहिँ 10,000 रुपियाँ डिपोजिट गरिदियो अरे ब्याङ्कमा, क्लियर। अब तपाईँको उसको ब्याङ्कको ब्यालेन्सिङ जुन छ त्यो इन्स्ट्यान्टमा कति हुन्छ, 15,000 हुन्छ, उसले 2,000 निकाल्दाखेरि पनि। तर जब सिग्नल चाहिँ जसले डिपोजिटर छ, डिपोजिटरले पठाउनुभन्दा पछि अपडेट हुन्छ भने चाहिँ बल्ल उसले चाहिँ एक्चुअल ब्यालेन्स पाउँछ, नभए त्यो सिग्नल जानुभन्दा अगाडि डिपोजिटरको सिग्नल अगाडि गयो भने त्यहाँ ब्यालेन्स सर्भरमा कति देखिन्छ, 15,000 देखिन्छ। तर सुरुमा यदि जसले पैसा विथड्र गर्यो उसको सिग्नल सबभन्दा सुरुमा, त्यसपछि डिपोजिटरले गर्छ भने त्यो बेलामा ब्यालेन्स कति देखिन्छ, 13,000 देखिन्छ। सो यहाँ कुरो के देखियो भने अर्डर अफ एक्जिक्युसन कसको त, यहाँ के देखियो भने इनपुटले पायो, इनपुटले 7 नम्बरको नाम लेख्न गइरहेछ 7 नम्बरको त्यो स्पुलर डिरेक्टरीमा, तर के भइदियो उसले लेख्नै पाएन क्या, लेख्न पाएन। त्यो फाइल कहाँ गइदियो, त्यो सिपियुले स्विच कहाँ, सिपियुले अब कहाँ स्विच गरियो त, डेमनमा गरियो, प्रिन्टर डेमनमा गरियो। अब डेमनले के गर्छ त, उसले अगाडिको फाइल त प्रिन्ट गर्दै जान्छ, उसले के गर्छ भन्दा ल अब उसले के सोध्छ भने 7 नम्बरको आयो, 7 नम्बरको आयो अथवा चाहिँ 8 नम्बरको आयो, what ever आयो, उसले आफूलाई अपडेट गरिदिन्छ, मतलब नेक्स्टलाई प्रिन्ट गर्न तयार हुन्छ। नेक्स्टलाई प्रिन्ट गर्न तयार गर्यो, अब सिपियु त त्यहाँ नेक्स्ट भनेको हो 7 नम्बरको, उसले 7 नम्बरको फाइलको लागि उसले एउटा चाहिँ के अरे एरिया बनाउँछ होइन, क्रिटिकल रिजन बनाउँछ र त्यसलाई प्रिन्ट गर्न तयार हुन्छ। तर त्यो अपडेट कसरी गर्छ, 7लाई उसले 7 + 1 गरेर अपडेट गर्छ, किनभने प्रिन्ट गर्दाखेरि त त्यो 3 नम्बरको पेज भएपछि 4 नम्बरको पेज हुनु पर्यो। भनेपछि उसले के गरिदियो भन्दाखेरि 7 नम्बरको लागि चाहिँ उसले के गर्छ, 7 नम्बर त त्यहाँ न हो, उसले 7 नम्बर यहाँ हजुरले हेर्नुभयो भने यहाँ के लेखिएको छ भने process B also reads it in, इनलाई उसले रिड गर्छ एन्ड अल्सो गेट्स 7, उसले पाउँछ 7 पाउँछ। It too stores it in its local variable next free slot, उसले आफ्नो त्यसमा राख्छ। At this instant, both process think that the next available slot is 7. एकदम 100% ठिक छ। तर process B now continues to run. Process B चाहिँ कन्टिन्युसली रन भयो अरे, मानौँ मैले प्रोसेस बीलाई सबभन्दा सुरुमा चाहिँ अर्डर अफ एक्जिक्युसन दिएँ भने उसले के गर्छ, पहिलेकै के अरे पहिलेकै उसलाई गर्छ कि उसले स्लटलाई चेन्ज गर्छ कि, उसले के गर्छ भन्दाखेरि it store the name of its file in the slot 7, 7 उसले स्टोर गर्छ एन्ड अपडेट्स it. Updates कसलाई गर्छ, इनलाई अपडेट गर्छ भन्नु खोजेको। स्लट त ठिक छ, 7 नम्बरको ठिक छ, तर उसले अपडेट गर्छ आफ्नो इनलाई चाहिँ के गर्छ, इन भन्ने जुन भेरिएबल छ त्यसलाई अपडेट गर्छ, एज ए 8 गर्छ। अब गरिसकेपछि कुरो के आयो, अपडेट कसलाई गर्यो त, अपडेट गर्यो कसलाई त भन्दाखेरि प्रोसेस बीलाई अपडेट गर्यो। तर प्रोसेस ए कतिमा छ त? प्रोसेस ए त अझै पनि तपाईँको सेभेनलाई स्टोर गर्न सकेको छैन। किन? त्यही बेलामा सिपियुलाई स्विच गरियो। अब के गर्छ त? Eventually process A run again, CPU पाउँछ उसले र इन्टरप्ट हट्छ त्यहाँ। हटिसकेपछि starting from the place it left off, कुन बेलामा उसले जुन ठाउँमा छोडेको थियो त्यहाँबाट स्टार्ट गर्छ। अनि उसले हेर्छ नेक्स्ट फ्री स्लट कुन छ त भन्दाखेरि सेभेन पाउँछ र सेभेनमा उसले आफ्नो फाइललाई के गरिदिन्छ? त्योलाई सेभ गरिदिन्छ। अब सेभ गरिसके के भयो त? सेभ गरिसकेपछि त अब सेभेनलाई उसले के गर्छ? इरेज गरिदिन्छ। इरेज गरिसकेपछि अब यहाँ कुरो के देखियो त? इरेज गर्यो सेभेनलाई। अब जब प्रिन्ट डेमोनले रिक्वेस्ट पठाउँछ त्यो बेलामा सेभेन त छैन त्यहाँ, सेभेन त उसले इरेज गरिसकेको छ। इरेज गरेपछि के भयो त भन्दाखेरि चाहिँ आउटपुटको अर्डर अफ एक्जिक्युसन आठौँमा छ, तर चाहिँ उसको चाहिँ इनपुटको अर्डर अफ एक्जिक्युसन के छ? सेभेन्थमा छ। सो यहाँ के देख्यो? इन्कन्सिस्टेन्सी देखियो। र त्यो बेलामा हामीले के देख्छौँ भने रेस कन्डिसनले गर्दाखेरि हामीले प्रोसेस बीलाई चाहिँ अपडेट गरिदियो प्रिन्ट डेमनले, जसले गर्दा के भयो त भनेर भन्दाखेरि चाहिँ सेभेन्थमा भएको जुन फाइल थियो त्यो सेभ गर्नुपर्ने डिरेक्टरीमा सेभ गरेपछि उसले इरेज गरिदियो। इरेज गरिसकेपछि त्यो सेभेन्थ त्यहाँ त्यो पोजिसन सेभेन स्लटको देखियो। यहाँ चाहिँ आउटपुट निकाल्ने चाहिँ प्रिन्ट डेमन जुन छ त्यो स्पुलरमा चाहिँ सेभेन्थ पोजिसन देखियो, स्लटमा देखियो फाइल, र त्यसलाई इरेज गरिसकेपछि त्यो फाइल चाहिँ एट पोजिसनमा जुन प्रिन्ट डेमन छ जसले आउटपुट निकाल्नु पर्छ त्यसले जब रिक्वेस्ट पठाउँछ, पठाउँदाखेरि त्यहाँ कुनै फाइलै हुँदैन। यसको मिनिङ के देखियो भने तपाईँले प्रोसेस बीलाई अगाडि पार्नुभयो भने प्रोसेस एबाट भएको जुन सिस्टम छ त्यो रेस कन्डिसनले गर्दाखेरि त्यो चाहिँ आउटपुटमा आउन सकेन। सो यसको मिनिङ यहाँ के देखियो भन्दाखेरि there is no problem with the spooler directory. Spooler डिरेक्टरीलाई केही मतलब छैन, उसले नाम सेभ गरिसिदियो। So the printer daemon will not notice anything wrong. उसले पनि के हेर्छ, उसले पनि के हेर्छ, उसकोमा आएको कुरोलाई सेभ गर्दै सिद्धियो। But process B will never receive any output. किन भन्दाखेरि त्यो जुन सेभेन स्लटमा थियो त्यो सेभेन स्लटमा भएको फाइललाई त उसले इरेज गरिसकेको छ। इरेज गरिसकेपछि त्यो फाइल त प्रोसेस बीले पाउँदैन। किन? प्रोसेस बीले एक स्टेप स्लटलाई सेभ गरिसकेको छ, एक स्टेप अपडेसन भइसकेको छ। सो यसको सिनेरियोलाई के हामी के भन्छौँ भन्दाखेरि the difficulty about occurred because process B started using one of the shared variables. सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ। The difficulty about occurred because process B started using one of the shared variable before process A. A भन्दा अगाडि उसले बीले त्यो सेयर्ड भेरिएबललाई युज गर्यो होइन, अनि A was finished with it होइन, जुन चाहिँ before process A was finished with it, उसले त्यसलाई सेभ गर्नुभन्दा अगाडि नै प्रोसेस बीले त्यसमाथि अपरेसन गर्यो। Thus prohibit more than one process from reading and writing the shared data होइन। यसको मिनिङ के त? यसलाई हटाउनको लागि हामीले यो इन्कन्सिस्टेन्सीलाई, यो रेस कन्डिसनलाई हटाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा मात्र कन्सेप्ट जेनरलाइज गर्नु पर्यो, and that is called atomic instruction. And the atomic instruction is defined by the process synchronization mechanism, and the popular synchronization mechanism is called mutual exclusion. So this is called mutual exclusion. र यसलाई चाहिँ हटाउनको लागि, यो कुरालाई हटाउनको लागि हामीले के गर्छौँ त? म्युचुअल एक्सक्लुजन भन्ने चाहिँ प्रोसेस सिन्क्रोनाइजेसनको कम्पलसरी मेथड युज गर्छौँ, कम्पलसरी मेथड युज गर्छौँ। अब हजुरले भन्नु होला कि सर यस्तो इक्जाम्पलहरू त तपाईँले अरूमा पनि दिनुभएको छ। एक्ज्याक्टली तपाईँले यहाँ हेर्नुभयो भने यो रेस कन्डिसन यहाँ पनि छ, हेर्नुभयो भने यो P1 P2 P2 P1 र PO first line P1 second line भनेर यो दुईटामा रेस कन्डिसन छ। यो बेलामा सेभिङ 0 आएछ, चेकिङ 101 आएछ, यसमा सेभिङ 1 आएछ, चेकिङ 10100 छ। भनेपछि यहाँ कुरो के देखियो? रेस कन्डिसनले गर्दाखेरि के चाहिँ हाम्रो चाहिँ कन्डिसन क्रिएट गरिन्छ, इन्कन्सिस्टेन्सी क्रिएट गर्छ। इन्कन्सिस्टेन्सीलाई रिमुभ गर्नको लागि चाहिँ हामीसँग प्रोसेस सिन्क्रोनाइजेसनको मल्टिपल चाहिँ के छ, मेथड्सहरू छन्, जसमा चाहिँ बिजी वेटिङका छन् कुरा, विदाउट बिजी वेटिङका कुराहरू छन्। तर त्यसमध्येबाट पनि सबैभन्दा पपुलर भनेको के छ त भनेर भन्दाखेरि म्युचुअल एक्सक्लुजन छ। र म्युचुअल एक्सक्लुजनका पनि विभिन्न भेराइटी छन्, यसको बारेमा लेटर अन कुरो गर्छौँ नै। भनेपछि क्रिटिकल सेक्सन र रेस कन्डिसन्सको बारेमा तपाईँलाई के कुराहरूको कन्सेप्ट मैले दिने प्रयास गरेँ। अब यहाँ हजुरले रेस कन्डिसन आउला नि सर, अनि क्रिटिकल सेक्सन यस्तो आउँदाखेरि कसरी सल्भ गर्ने भन्नको लागि तपाईँलाई अझ रमाइलोको लागि मैले रमाइलै भन्नु पर्यो, बुझ्नको लागि रमाइलो, त्यसको लागि मैले यहाँ एकदमै रमाइलो कन्सेप्ट राखेको छु। तपाईँले हेर्नुभयो भने लग भेरिएबल युज गरेर हजुरले यहाँ हेर्नुभयो भने मैले इक्जाम्पल यहाँ प्रोग्राम सहितै राखेको छु, यहाँ आउनुभयो भने यहाँ राखेको छु। Consider having a single shared lock variable initialize, यो कन्डिसन आएको छ। यसमा म बुझाउँछु कसरी म्यापिङ, कसरी चाहिँ तपाईँको जिरोको ठाउँमा वान र वानको ठाउँमा जिरो हुँदाखेरि चाहिँ कसरी चाहिँ इन्कन्सिस्टेन्सी क्रिएट हुन्छ र त्यसलाई कसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ भन्ने कुरोको बारेमा राखेको छु है। भनेपछि अहिले मैले यति भन्दा भन्दै तपाईँहरूलाई मैले यहाँ के जानकारी गराउनु खोजेँ भने भन्दाखेरि क्रिटिकल सेक्सन कसलाई भन्ने, रेस कन्डिसन भनेको के हो। एउटा प्रिन्टको हामी प्रिन्ट स्पुलरमा एउटा इक्जाम्पल लिँदाखेरि प्रिन्टरले चाहिँ प्रिन्ट कमान्ड दियो, प्रिन्ट कमान्ड त दियो, प्रिन्ट कमान्ड दियो। कहिलेकाहीँ कस्तो हुन्छ तपाईँले याद गर्नुभएको छ, प्रिन्टरमा तपाईँले कमान्ड दिनुभयो, तर के हुन्छ भने त्यो तपाईँको जब गरेर बसेको हुन्छ तर प्रिन्टरले प्रिन्ट गरेको हुँदैन। याद गर्नु भएको छ कि छैन केटाकेटी हो? ए केटाकेटी हो, याद गर्नु भएको छ कि छैन? अनि तपाईँले के गर्नु, हजुरले के गर्नुहुन्छ, त्यो जबलाई कम्प्लिटली हटाउनुहुन्छ, कम्प्लिटली हटाएर अनि फेरि इनिसियली तपाईँले प्रिन्ट कमान्ड दिनुहुन्छ। हो, त्यहाँ के हो, रेस कन्डिसन क्रिएट भयो। के भइदियो भने मैले के भने मलाई के अस्ति दिपिकाले चाहिँ भन्दाखेरि यो नोट्स राखेको छैन भन्दाखेरि अनि सलिलले के भने नोट्स राखेको छ हेर न भनेर भन्यो भने एकछिनको लागि। अब यहाँ कुरो के भयो भने मैले चाहिँ अपडेट गरिदिएँ, तर तपाईँले चाहिँ तपाईँ सबभन्दा सुरुमा हुनुहुन्थ्यो, तपाईँले पढ्ने विद्यार्थी, तपाईँले हेर्दै हेर्नु भएन, होइन हेर्नु भएन, तपाईँले अपडेट गर्न खोज्नुभयो तर तपाईँले त्यसमा तपाईँले गर्नै पाउनु भएन, त्यो हेर्नै पाउनु भएन। अनि मैले के गरिदिएँ, अपडेट गरिदिएँ। मैले अपडेट गरिदिएपछि मैले के सेभेन नम्बरको मैले फाइल पाएँ अरे, म सेभेन नम्बरको फाइल पाएँ त म सेभ गर्छु। सेभ गरिसकेपछि मेरो काम के त, त्यसलाई प्रिन्ट दिने होइन र, प्रिन्ट दिने काम त म दिन्छु, के there is no problem. तर मैले अब नेक्स्ट अपडेट गर्नु परेको पनि स्लटलाई म अब आठौँ नम्बरको स्लटलाई अपडेट गर्छु नि। अपडेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि मैले त अपडेट गरेँ केही छैन, म आठौँ नम्बरको लागि प्रिन्ट गर्छु भनेर अपडेट भयो, तर जुन इनपुटबाट जुन आएको छ त्यो हजुरले जुन तपाईँको फाइल दिनुभएको छ सातौँ नम्बरको फाइल जुन छ त्यो फाइललाई चाहिँ उसमा स्पुलरमा त्यहाँ सेभै गर्न पाइएन। अब उसले के गर्छ, सेभ गर्दाखेरि के भयो त, सिपियु स्विचेस भएर चाहिँ ऊ प्रिन्ट डेमनमा गइदियो, जसले प्रिन्ट गर्छ त्यसमा गइदिएपछि ऊ त त्यत्तिकै बस्यो, उसले सेभेन्थलाई चाहिँ उसले रिडै गर्न पाएन। अब उसले के गर्छ, सेभेन्थलाई रिड गर्छ र स्टोर गर्छ। अब सेभेन्थलाई रिड र स्टोर गर्दाखेरि अब त्यो फाइल स्टोर भइसकेपछि अहिले तपाईँको उसले प्रिन्ट गर्नुपर्ने के हो त, आठौँ प्रिन्ट गर्नुपर्ने हो नि, आठौँ प्रिन्ट गर्नुपर्ने, उसले सेभेन्थलाई उसले के गर्छ, सेभ गरिरहेछ। सो यो कुरो के देखियो, अपडेट चाहिँ उसले आठौँ गर्यो होइन, तर उसले चाहिँ के गर्यो, सेभ कति गर्यो, सातौँ नम्बरको फाइल गर्यो। भनेपछि आठौँ नम्बरमा त कुनै आउटपुटै आउँदैन। आउटपुट आउने भयो ल भन्नुहोस् न, मलाई भन्नुहोस् न, आउँछ त आउटपुट आउने भयो ल तपाईँ मलाई भन्नुहोस् त, can you tell me? आउँदैन। यो कन्डिसन क्रिएट हुन्छ पो भनेको, सबै दिन त कहाँ हुन्छ भने त्यसलाई त रेस कन्डिसन भन्दैछु नि। प्रोसेस बी अनि प्रोसेस ए चाहिँ प्रोसेस एलाई चाहिँ अपडेट गर्नै पाएन, किन त्यसलाई मैले के भनेको छु, सिपियुले एकचोटिमा एउटा मात्र प्रोसेसलाई के गर्छ, ह्यान्डल गर्नुपर्छ। सो ह्यान्डल गर्न पाएन, म भन्दैछु नि त, ह्यान्डल गर्न पाएन। दुईवटा प्रोसेसलाई उसले चाहिँ क्रिटिकल सेक्सन दुइटै प्रोसेसले युज गर्न खोज्यो, क्रिटिकल सेक्सन दुइटैले चाहिँ युज गर्न खोजिसकेपछि रेस कन्डिसन आउने भइगयो नि। म पनि जित्छु त पनि जित्छस्, ल त रेसमा जित्छु म रेसमा जित्छु भन्ने जस्तै भएन, त्यसले इन्कन्सिस्टेन्सी क्रिएट गरिदियो। हो, यो इन्कन्सिस्टेन्सीलाई रिमुभ गर्नको लागि क्रिटिकल सेक्सनमा यस्ता समस्याहरूलाई सल्भ गर्नको लागि हामीसँग चाहिँ सिन्क्रोनाइजेसनका मेकानिजमहरू, सिन्क्रोनाइजेसनका मेथड्सहरू छन्। त्यसको बारेमा म हजुरहरूलाई अब डिटेल पढाउँछु र जुन चाहिँ भोलिको क्लासमा म हजुरहरूलाई